स्पिकिङ सुरु गर्नुपर्छ सर। इस्लाम। आज मेरो पब्लिक स्पिकिङको टपिक रहेको छ ब्रेन ड्रेन अथवा युवा पलायन। युवा पलायन भनेको के हो, युवा पलायनले देशमा कस्तो समस्या निम्ताउँछ र युवा पलायनको समाधान जान्नुभन्दा पहिला हामीले युवा भनेको के हो त्यो जान्नु जरुरी छ। युवा भनेको देशमा दक्ष जनशक्ति उत्पादन गर्न सक्ने सिप, क्षमता, कला, जोस र जागर भएको र देशलाई नै परिवर्तन गर्न सक्ने शक्ति भएको व्यक्तिलाई नै युवा भनिन्छ। युवाको देश परिवर्तन गर्न कस्तो भूमिका खेल्छ? युवा जोसँग जोस, जागर, सिप, दक्ष जनशक्ति छ त्यसले राष्ट्रको हरेक हरेक क्षेत्रमा आफ्नो सिप र क्षमतालाई उपयोग गरेर राष्ट्रलाई अगाडि बढाउन सहयोग पुर्याउँदछ। विश्वमा रहेको 195 देशमध्ये 50वटा देशमा युवा पलायनको समस्या तीव्र रहेको छ। मुटुमा ढुङ्गा राखेर भन्नु परेको छ कि त्यो 50 देशहरूमध्ये एउटा देश मेरो मातृभूमि, मेरो जन्मभूमि र मेरो देश नेपाल पर्ने रहेको छ। विगतको 2 वर्षदेखि हेर्ने हो भने नेपालमा 14,50,000 जना मानिसहरू अर्काको देश पलायन भएका छन्। तीमध्ये करिब 2,80,000 मानिसहरू शिक्षाको लागि अर्काको देश पलायन भएका छन् भने तीमध्ये करिब 1,50,000 मानिस, 1,50,000 महिलाहरू, युवाहरू, महिलाहरू अर्काको देश पलायन भएका छन्। यो उनीहरूको कुनै रहर र चाहना होइन, यो नेपालमा भएको रोजगारको कमीको एउटा बाध्यता हो। यस बाध्यताले मानिसहरूलाई आफ्नो देश छोडेर अर्का बाध्य पुर्याएको छ। युवा पलायन दक्ष जनशक्ति उत्पादन गर्न सक्ने व्यक्ति, मानिस र मानिसहरू आफ्नो देश छोडेर अर्काको देश जानुलाई नै युवा पलायन भनिन्छ। अस्ति भर्खर म बुटवलको वृद्धाश्रममा गएको थिएँ। त्यहाँ गएर मैले एउटा बुवालाई प्रश्न सोधेँ। बुवालाई प्रश्न सोधेँ कि मैले, बा हजुरको छोराछोरी छैनन् भनेर मैले प्रश्न सोधेँ। उहाँले भन्नुभयो छन् नि मेरो छोरा भन्नुभयो। अनि कहाँ छन् त भनेर मैले फेरि प्रश्न सोधेँ। अनि उहाँले भन्नुभयो विदेश छन्। अनि मैले फेरि प्रश्न सोधेँ, उहाँ बुवा हजुरको छोरा घर आज आउनु भएको कि आएन भनेर मैले प्रश्न सोधेँ। अनि उहाँले भन्नुभयो आएन बाबु, घरको छानोको टेन्टको छानो फेर्छु भनेर गएको छोरो 5 वर्ष भयो अझै आएको छैन भनेर आँखाभरि आँसु लिएर मलाई जवाब दिनुभयो। म नि भक्कानिएर आँखाभरि आँसु लिएर र मनमा पीडा लिएर मेरै घरको साइडको साइला काकाको छोराको भनेको कुराको याद आयो। साइला काकाको छोराले एक दिन म गफ गर्दा भन्नुभएको थियो कि हेर कान्छा, म त आफ्नै देशमा बस्ने हो, आफूसित भएको श्रम र सिप आफ्नै देशमा उपयोग गरेर देशलाई योगदान दिने भनेर मलाई भन्नुभएको थियो। तर त्यही काकाको छोरा मेरो दाइ आज हिजो भर्खर आँखाभरि आँसु लिएर साउदी पलायन हुनुभएको छ। यहीँदेखि हुन्छ कि आफ्नो मनमा इच्छा र चाहना हुँदाहुँदै पनि अर्काको देशमा रगत पसिना बगाउन जानुपर्ने वा उहाँहरूको रहर होइन, यो बाध्यता हो। देशमा रोजगारको सिर्जनाको अभाव हुनु, आफ्नो सिप र कामलाई सम्मान नपाउनु, आफ्नो क्षमता अनुसारको रोजगार नपाउनु नै उहाँहरूको यो बाध्यता हो। अहिले गएर काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गएर हेर्नुहोस्, कमै हुनुहुन्छ होला उहाँहरूको जसको आँखादेखि आँसु रसाउन। उहाँहरू जानुहोस्, एकचोटि गएर हेर्नुहोस्, त्रिभुवनको एयरपोर्टमा दैनिक 1000देखि 1500 मानिसहरू आफ्नो देश छोडेर अर्काको देश पलायन भएको छ। अब यही युवा पलायन देशलाई रोकिएन भने अब आउने 10 वर्षमा नेपालमा नर्स, शिक्षक, गाडी चलाउने ड्राइभरहरूको अभाव हुन्छ। 2018को गणना अनुसारको हिसाब गर्ने हो भने विदेशमा बस्ने मानिसहरू मात्रै करिब 20 लाखदेखि 25 लाख मानिसहरू उतै रमाएका छन्। र यस युवा पलायनलाई रोक्न सबैभन्दा ठुलो कुरो, मेन कुरो भनेकै रोजगारलाई जोड दिने, सबै मानिसहरूलाई रोजगारको व्यवस्था गर्ने, श्रम र सिप अनुसार, क्षमता अनुसार रोजगार व्यवस्था गर्ने। अहिले भर्खर गएका एसएलसी र एससी दिएका विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, हजुरको भविष्यको योजना के छ भनेर एकचोटि गएर प्रश्न सोध्नुहोस्, उनीहरूको एउटा मात्रै दुईवटा जवाब हुन्छ। एउटा जवाब हुन्छ पैसा भए राम्रो देश, छैन भने खाडीतिर। उनीहरूको दिमागमा पनि यो पसिसकेको छ कि यो देशमा रोजगारको सिर्जना कम छ, क्षमता अनुसारको रोजगार पाइन्न, रोजगार पाए पनि आफ्नो घर परिवार पाल्न गाह्रो हुने, मुस्किल हुने हुनाले उनीहरू पनि दिमागमा त्यही छाप बसेको छ र अब आउने 10 वर्षमा नेपाल खाली हुन्छ। त्यस हुनाले यस युवा पलायनलाई रोक्नको लागि हामीले देशभर रोजगारको सिर्जना गर्नुपर्छ भन्दै मेरो भनाइ यही अन्त्य भएको जाहेर गर्दछु।